यस्तो हुन्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ। आज मैले रुनु पनि पर्यो। तपाईँहरू चाहिँ फुल भिडियो हेर्दै गर्नु होला है, कसरी म बिरयानी बनाउँछु, मटन बिरयानी। वाह, देख्न सक्नुहुन्छ एकदमै मजाले दम लागिसकेको छ। Hello everyone, welcome back to my channel again. फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ मेरो नयाँ युट्युब च्यानल र मेरो नयाँ युट्युब भिडियोमा। आज पनि फेरि मैले नयाँ टपिक नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ के लिएर आएको छु भन्दाखेरि चाहिँ यहाँ हेर्नु, आज चाहिँ मसँग ठुलो घटना घटेको छ यो साइप्रसमा। यस्तो हुन्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ। आज मैले रुनु पनि पर्यो। सोचेको थिइनँ, म त कहिले आउँदिनँ थिएँ, यस्तो हुन्छ भनेर थाहा पाएको भए त। किन यहाँ देख्न सक्नुहुन्छ यो प्याज, यो प्याजबाट प्याज काट्दाखेरि आँसु नआउनलाई चाहिँ आजसम्म कसैले किन सोल्युसन नबनाएको होला गाइज?
वाह दिदी, दिदी वाह दिदी, दिदी।
नहीं, मतलब what is this?
अनि आज चाहिँ मैले के भिडियो लिएर आएको भन्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ बिरयानी बनाउन लागेको, मटन बिरयानी। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मटन मैले काटेर अघि नै रेडी बनाइसकेको छु। अनि आलु मलाई मनपर्छ क्या बिरयानीमा, त्यही भएर आलु दुईजना छौँ, त्यही भएर दुईवटा मात्रै आलु, धेरै ठिक हुँदैन। मेन यो मलाई मनै पर्दैन यो कुरा चाहिँ। तपाईँहरू चाहिँ फुल भिडियो हेर्दै गर्नु होला है, कसरी म बिरयानी बनाउँछु, मटन बिरयानी। फुल भिडियो हेर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूलाई पनि मटन बिरयानी बनाउनलाई सिक्नु छ भने मसँग। यो प्याज चाहिँ मेरो दुश्मन हो, यस्तो आँसु निकाल्छ नि। मेरो दुश्मनको कारणले गर्दा पनि मेरो आँसु आउँदैन, तर यो प्याजको कारणले गर्दा आउँछ। You can see guys, यहाँनिर लसुन यो अदुवा तास्दा तास्दै प्याज काटिसकेको थिएँ नि त, अनि यसो याद आयो क्या, छिटो हुन्छ नि त। अनि यो प्याज चाहिँ मैले चाहिँ उता प्याजलाई चाहिँ भुनिहाल्नु पर्यो क्या यसमा हेरेर। प्याजलाई चाहिँ यसो छिटो हुन्छ नि त है। अब चाहिँ आनन्दले लसुन केलाउँछु। उता मैले कराई बसाइदिइसकेको छु, प्यान बसाइदिइसकेको छु। यसमा चाहिँ प्याज काट्दै गर्छु, प्याजलाई भुन्दै गर्छु। अनि यता अदुवा लसुन अरू जे जे यताउति कामहरू यहाँको टमाटर समाटर काट्दै गर्छु, रेडी गर्दै गर्छु। उता पेन पनि तातिएको छ, म तेल हालेर आउनु। तेल पनि टक्क हालिदिएर आइसकेँ। अब तेल मस्त तेल तात्छ एकदम गरम गरम, अनि प्याज हालिदिएर प्याजलाई पुरै फ्राई गर्ने हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरै धुवाँ उठ्छ यार, डर लाग्यो मलाई त साथीहरू। सँगसँगै म यो आलु पनि यहाँ हालिदिन्छु, फ्राई हुन्छ क्या, अलिअलि राम्रो हुन्छ टेस्ट। अब यसलाई चाहिँ पुरै रातो चुरुम चुरुम हुने गरी चाहिँ यसलाई पुरै पकाउनु पर्छ। यता प्याज अझै फ्राई भइरहेछ, त्यतिन्जेलसम्म चाहिँ अदुवा लसुनको पेस्ट बनाऊँ है त। तमाम एकदम दामी पेस्ट भएको छ। प्याज पनि टक्क खरिसकेको छ। अब यसमा चाहिँ प्याज खनाइदिने, यतिको डार्क ब्राउन हुनुपर्छ क्या। देख्न सक्नुहुन्छ प्याज चाहिँ यतिको खरिसकेपछि चाहिँ यहाँ आलु पनि हालिदिएको थिएँ, त्यतिन्जेलसम्म आलु पनि पाकेछ टक्क। अनि अहिले एकछिनमा चुरुम चुरुम हुन्छ। अब यो मटन म्यारिनेट गर्न हाल्नलाई चाहिँ मैले यहाँ सबै थोक लिएर आएको छु। धनियाँ र अदुवा लसुनको पेस्ट चाहिँ हालिसकेको छु। अब यसमा के हाल्ने भन्दाखेरि थोरै बेसार हालिदिएँ यसमा। त्यसपछि यो जिराको धुलो एक चम्ची जति अड्कलेर, त्यसपछि यो गरम मसला बनाएर राखेको थियो, यो गरम मसला आधा चम्ची जति मात्रै, त्यसपछि चिल्ली पाउडर एक चम्ची जति, एक चम्ची होइन दुई चम्ची हालिदिन्छु, पिरो पिरो मिठो हुन्छ। त्यसपछि यो इलायची अनि त्यो कार्डामोम अनि के भन्छ सिनामोनहरू के के को पाउडर बनाएको थियो, त्यो पनि थोरै हालिदिन्छु। इलायची के छ सिनामोन पाउडर पनि हालिदिन्छु थोरै।
होइन। टक्क घिउ हाल्यो भने पनि दामी बास्ना आउँछ बिरयानीमा। थोरै हाल्नु एक चम्ची घिउ। अब टक्कसँग सबैलाई मोलिदिने। म हातले मोलिदिन्छु, हात सफा छ। ए, नुन त झन्डै बिर्सेको हो। मेन इम्पोर्टेन्ट त नुन हो, नुनै बिर्स्यो भन्दाखेरि कस्तो होला त, होइन? तपाईँको स्वाद अनुसार हाल्नु होला नुन चाहिँ। अब टक्कसँग यसलाई मोलेर आधी घन्टा मेरिनेट गरिदिने। यो पानी चाहिँ टक्कसँग अब यति उम्लिसकेको छ। यति उम्लेपछि चामललाई चाहिँ हालिदिने सबै। चामल चाहिँ मैले निकालिदिइसकेको छु। ए, यतिको भयो। यसलाई चाहिँ टक्क अब हाई फ्लेममा चाहिँ पकाउने। सरी गाइज, जहिले मलाई हाँसी आउँछ। मेरो मटन चाहिँ टक्कसँग पाकिसकेको छ। अब चाहिँ बिरयानीलाई टक्क दम लगाउने पालो आइसकेको छ। अब यसमा चाहिँ चामल हालिदिने हो, अघि उ गरेर राखेको चामल माथिबाट टक्क। यो अलिक पानी धेर छ क्या, अलिअलि सुकोस् यो पानी, किनभने पानी धेर भयो भने फेरि चामल अलिक खिला खिला हुँदैन क्या, अलिक गिलो हुन्छ। अलिकति थोरै थोरै सुकोस्। अलिकति पानी पनि सुकिसकेको छ। अब यसमा चाहिँ भएको चामल हालिदिने हो अघिदेखि। टक्कसँग मैले चाहिँ चामल हालिदिएँ। अघि राखेको आलु छ, आलु हालिदिन्छु। प्याज, फ्राई प्याज फ्राई गरेर राखेको धनियाँ छ, यो पनि हालिदिने हो। लेमन, कागती, अनि अब यहाँ राखेको अहिलेको ग्रेभी, मासुकै ग्रेभी कलरको लागि साइड साइडमा चारतिर ग्रेभी। त्यसपछि मैले यहाँ राखेको थिएँ केसर, यसलाई चाहिँ अब केसर पनि हालिदिने टक्कसँग। केसर त महँगो पो छ अरे, त्यही भएर यसलाई फाल्नु हुँदैन। ल, यो पनि हालिदिन्छु, किनभने केसर धेरै महँगो छ क्या गाइज। ल, केसर पनि हालिदिएँ टक्क। यसलाई अब फोइल पेपरले लगाएर हावा ननिस्केर मजाले पाकोस् भनेर। यसलाई चाहिँ मजाले दम लाग्छ क्या, पुरै लो फ्लेममा है गाइज। फोइल पेपर लगाएर टक्कसँग यसलाई छोपिदिने हो, मजाले छोपेर। अनि आजको रेसिपी हेर्नुभयो होला होइन, कसरी बनाएँ त मैले मटन बिरयानी, त्यसरी नै बनाएर खान सक्नुहुन्छ, एकदम मिठो हुन्छ। अनि यो पनि म टेस्ट गरेर देखाउँछु कस्तो भएको छ होइन। अनि अरू केही कुराहरू सोध्नु छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ है गाइज। दम लागेर रेडी भइसक्यो। अब हेरौँ बिरयानी कस्तो भयो। होय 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 होय, are you excited to see अरे क्या, are you guys excited to see? ओइ होय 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 होय, वाह, देख्न सक्नुहुन्छ एकदमै मजाले दम लागिसकेको छ। भित्रबाट चाहिँ यस्तो। अरे वाह, मेरो बिरयानी चाहिँ एकदमै खतरा भइसकेको छ, दामी। अब मलाई बर्दास्त हुँदैन योभन्दा धेरै, पहिला खाने है। टक्क म चाहिँ बिरयानी लिएर आइसकेको छु। बर्दास्त नै भएन क्या त्यो चलाएर देखाइरहनलाई, त्यही भएर भोक लागेर बर्दास्त नै भएन देखेर। टक्क देख्न सक्नुहुन्छ, मटन हालेको छु, कागती, आलु है, एउटा एउटा टक्क खाएर म टेस्ट भन्छु। आज दिन बनाऊ, वाह दामी एकदम, वाह। यो ठुल्ठुलो रेस्टुरेन्टहरू पनि फेल खान्छ क्या, 5 स्टार पनि मेरो हातको बिरयानीको अगाडि। अब मेरो कुरा पत्याउनु हुँदैन भने म एकजना प्रत्यक्षदर्शीलाई सोध्छु, बिरयानी कस्तो हो भन्नु त? यस्तो त छन् मान्छे, अनि उहाँ रियाक्सन सोध्छु भनेको उहाँ भिडियोमा देखिनु मन छैन अरे, त्यही भएर। मिठो हो?
देख्नुभयो, मैले ढाँटेको होइन। भिडियोमा देखिन मन छैन र, त्यही भएर लुक्या हो। एकदमै बिरयानी चाहिँ एकदमै चुम्मेश्वरी बिरयानी भइसकेको छ, दामी। अब खान्छु है, ढिलो नगरिकन खाएँ ल। ल साथीहरू, अब योभन्दा धेरै बर्दाश्त हुँदैन, ढिलो नगरौँ। अब भिडियोलाई म चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। एकदमै दामी भइसकेको छ बिरयानी पनि। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, सुरुदेखि नै अन्तिमसम्म हेरेर मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला। फेरि फेरि मैले नयाँ भिडियोहरू लिएर आउनेछु साइप्रस, युरोपबाट। तपाईँहरूले चाहिँ मेरो नयाँ नयाँ भिडियो हेरेर नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुन्छ मसँग है त। Bye bye.